अरूको अदालतबाट विषय हुन्छ नि, हाम्रो सम्बन्ध विषय त्यहीँबाट भयो, त्यहीँबाट रामगुरुले मजासँग गर्नुभएको छ हैन।
सीताभित्र छिरिन्, उनलाई खरखर पैसा दिएर राम निरौलाले उनलाई त्यो आश्रममा।
तिमी अहिले रोएर के हेर्छौ भनेर त्यो गुरुले हामी धामी झाँक्रीको त केस कुनै केस लाग्दैन, तिमीले के प्रमाणले हामीलाई के आधारले हामीलाई, मलाई बोल्न नसक्ने भएको थिएँ म।
तन्त्र मन्त्रले पनि त्यस्तो हुन्छ, तपाईँलाई के लाग्छ?
मन्त्रहरू जप्ने, औँठी बुटी लगाएर ठग्ने, वीर मसान खेलाएर लट्ठ्याउने, श्रीमान श्रीमतीलाई बिछोड बनाउने, यस्ता भट्काउने यिनी ज्योतिषहरूलाई चाहिँ त्यहीँबाट हाम्रो श्रीमान श्रीमतीको बिछोड भयो। 1-1.5 वर्षसम्म मलाई ती आश्रममा धाउन पठाएर 1-1.5 लाख खर्च पनि भयो। अनि निको पार्छु भनेर उल्टै श्रीमान श्रीमती जुधाएर चाहिँ कुटाएरै छोड्नुभयो।
आजम्बरी टिभी।
मेरो नाम सीता थापा।
ज्योतिषीय झमेलामा ठुलो समस्यामा पर्नु भएको छ भन्ने सुनिन्छ हैन, खास समस्या चाहिँ के हो?
मेरो समस्या त अब म सामान्य बिरामी थिएँ। बिरामी भएर अनि मलाई चाहिँ उपचार डाक्टरकोमा जाउँ कि त्यहाँ जाउँ कि जस्तो भइराखेको थियो। त्यही पनि मैले केही समयसम्म म आफै चुप लागेर बसेको थिएँ। अनि एकजना केदार पनेरू भन्ने नैकाको दाइ हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो तिमीले जहिले पनि सन्चो हुँदैन भनेर भन्छौ बहिनी, एकपटक यो गुरुलाई भेट न, यो गुरु उहाँ राम गुरु भन्ने उहाँ दार्जिलिङको हुनुहुन्छ, उहाँ थानकोटमा बस्नुहुन्छ, म टिकट काट्न पठाइदिन्छु भाउजूलाई, जाऊ भनेर भन्नुभएको थियो। आफ्नो घर पठाउन लाग्नु भएको थियो। अनि म जान्न दाइ, त्यति टाढा मेरो सम्भव छैन भने, अनि जाउँ न जाउँ भन्नुभएको थियो, म जान्न भनेर उहाँले दाइले भनेको 2 वर्षपछि मैले आफै त्यो राम गुरुलाई भेटेँ।
बिरामी भन्दा कस्तो बिरामी तपाईँ?
म बिरामी भन्नाले अब बेलुका राति राति अब ऐठन पर्ने, अनि निन्द्रा नलाग्ने, अनिन्द्रा हुने, छटपटी हुने त्यस्तो भइरहेको थियो। केहीले
त्यसको लागि त हामी त यो प्याथेटिक उपचारको लागि हैन हस्पिटल अस्पतालहरूमा जानु पर्थ्यो नि त, त्यसमा जानु भएन?
हजुर थाहा भएन, त्यति होस पनि त्यति आएन। अब होस अनि अब सबैजना त्यस्तोमा विश्वास गर्ने, विश्वास थियो नि त पहिला, राम्रो हुन्छ अरे यस्तोमा भन्ने सुनेर चाहिँ मलाई जान मन लाग्यो। उहाँहरूले त गर्नुहुन्छ भने चाहिँ मलाई पनि विश्वास लाग्यो। अब विश्वास लागेर त्यो आश्रममा म गएँ। गएपछि अनि के कामले आयो भन्नुभयो, म चाहिँ यस्तो यस्तो कामले आएको हो गुरुबा भने, बस भन्नुभयो। भित्र गएँ, बसेँ। अनि गुरुआमाले भन्नुभयो कि टिकट काट्नुपर्छ यहाँ, आजै हेराउने हो कि कहिले भन्नुभयो। आज होइन गुरुआमा, आज त टिकट काट्नुपर्छ अरे यहाँ त भने, टिकट काट्नुपर्छ भनेर भन्नुभयो। अनि कहिले पालो आउँछ भन्दा 1 महिनाको पालो आउँछ नि यहाँ त भन्नुभयो। टिकट कतिको लाग्छ भन्नुभयो भनेर मैले भन्दाखेरि सोद्धाखेरि उहाँले चाहिँ 500को टिकट काट्नुपर्छ भन्नुभयो।
अब त्यहाँ गुरुकोमा जानुभन्दा, राम गुरुकोमा जानुभन्दा अगाडि चाहिँ हजुरले अस्पतालहरू जानुभएको थिएन?
अस्पतालहरू कहीँ पनि गएको थिएन, फर्स्ट टाइम।
सिधै गुरुलाई नै विश्वास गरेर सबैले अरूले भनेकोमा त्यो लैलैमा लागेर तपाईँ त्यहाँ पुग्नुभयो।
अरू अरूले भनेको सुनेर उहाँले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने सुनेर म पनि एकपटक जानु पर्यो भने जान्छु भने त्यो दिन गएको पनि होइन। आफ्नो कामको सिलसिलामा फिल्डमा हिँड्दा हिँड्दै मैले उहाँको आश्रममा चाहिँ मेरो नजर लागेपछि मलाई आश्चर्य लाग्यो कि हो फल्नु दाइले भनेको गुरु त यही गुरु होला सायद भने, मलाई आश्चर्य लाग्यो। त्यहाँ गएर सोधपुछ गर्न मन लाग्यो। सोधेपछि अनि टिकट लिनुपर्छ नि यहाँ त 500को टिकट लाग्छ भन्नुभयो, 1 महिनापछि पालो आउँछ भन्नुभयो। अनि मैले टिकट काटेँ। अनि 1 महिनापछि मेरो पालो आयो। अनि मलाई उपचार गर्नुभयो। अनि त्यहाँ फेरि तिम्रो श्रीमानको पनि झारफुक गर्नुभयो, फुक्ने ओर्ने, अब झारफुक गर्ने, औँठी बुटी पनि दिनुभयो।
कस्तो उपचार गर्नुभएको थियो त्यतिखेर?
अनि
अब त्यो औँठी बुटी झारफुक गरिसके पछाडि तपाईँलाई अलिकति त्यो गेटिङ बेटर राम्रो भएको त्यो आभास भएको थियो?
राम्रो त अब त्यस्तै हो, एकैछिन राम्रो भएको जस्तो भयो है। त्यस पछाडि जति उहाँले चाहिँ टाइम टाइममा आउनुपर्छ भन्नुहुन्छ, टाइम टाइममा गयो। झन् पछि झन् पछि एकदम झन् नराम्रो हुँदै गयो, होस पनि गुम्दै गयो, त्यस्तै हुँदै गयो। एकछिन ठिक भए जस्तो हुने, अनि फेरि एकैछिन उस्तै भयो नि, अनि यस्तो भयो उस्तो भयो, गुरुबा केही भएन भन्दाखेरि
अनि तपाईँले यो भनिसके पछाडि यस्तो भएन भनेर पछि फेरि तपाईँले गर्दाखेरि अलि राम्रो हुन्थ्यो भनेको राम्रो भएन भनेर भन्नुभएको थियो कि भएन?
राम्रो भएन गुरुबा, भर्खरै राम्रो भएको थियो फेरि भएन भने, होइन तिमीलाई अझ राम्रोसँग उपचार गर्नुपर्छ भन्नुभयो। अनि अब अझ उपचार गर्नको लागि के गर्नुपर्छ भने तिमी धेरै लामो समयपछि तिमी चाहिँ सन्चो नहुँदासम्म यहाँ त आउनुपर्छ भन्नुभयो। अनि सन्चो नहुँदासम्म उपचार पनि गर्नुभयो। अनि तिम्रो त लेखेर यत्रो पाना दिनुभएको थियो विवरण, अनि जन्मदेखि मृत्युसम्मको उहाँले चाहिँ विवरण लेखेर दिनुभएको थियो। अनि त्यस पछाडि लेखेर दिनुभएको मैले राखिराखेको थिएँ, यो नहराउनु नफ्याँक्नु भन्नुभएको थियो। अनि औँठी त्यो नाग सर्प दिनुभएको थियो, अनि रुद्राक्षको गेडा पनि दिनुभएको थियो। अनि पछि यो लगाउनु भन्नुभयो, लगाएँ। अनि यो औँठी पनि नफाल्नु नि, फेरि नफाल्नु, अनि औँठी फाल्नु हुँदैन, यो जति पहेँलो हुँदै जान्छ उति सुन जस्तो हुँदै जान्छ, उति तिमीलाई राम्रो हुँदै जान्छ भन्नुभयो। अनि विश्वासले गर्दा लगाएँ।
अब तपाईँलाई राम्रो नभइसकेपछि उहाँले उपचार गर्दाखेरि पनि तपाईँको ज्यानमा सन्चो नभइसकेपछि फेरि विश्वास गरेर तपाईँ त्यहाँ किन जानुभयो त?
उहाँले चाहिँ अब सन्चो नहुँदासम्म आइराख्नुपर्छ भन्नुभयो।
अनि गइराखेँ। अनि फेरि फुकफाक त यहाँ टाइम टाइममा फुकिरहनुपर्छ भन्नुभएको थियो। अनि मलाई पनि त्यस्तो भएपछि म टाइम टाइममा पनि गएँ। अनि त्यही मेरो टिकटमा चाहिँ मेरो श्रीमानको पनि हेरिदिनुहोस् अलिकति, गुरुबा जन्ममिति यो छ भनेर मैले लगेर गएको थिएँ। गुरुआमाले भन्नुभयो त्यसरी मिल्दैन सीता, अर्को टिकट काट।
तपाईँले श्रीमानलाई चाहिँ किन हेराउनु भयो? तपाईँको केस हो, तपाईँलाई समस्या छ, श्रीमानको चाहिँ के आधारमा श्रीमानलाई पनि हेरिदिनुहोस् भनेर भन्नुभयो?
यहाँ त ऊ भन्नुभयो गुरुआमाले श्रीमानको पनि ग्रहदशा हेर्नुपर्छ, जन्ममिति चाहिन्छ भन्नुभयो। उसो भए यो टिकटले हुन्न भन्नुभयो। उसो भए नाम पनि टिपाइदिएँ अनि टिकट पनि लिएँ। अनि मेरो श्रीमानलाई भने तपाईँ पनि जानुपर्छ रे बाबा, तपाईँको पनि टिकट काटेको छ भन्दा म जान्न, त्यहाँ जान्न, मलाई केही पनि भएको छैन भनेर भन्नुभयो। अनि त्यस पछाडि गुरुआमा अनि नआउने र अनि उहाँ त आउनुहुन्न रे, केही पनि भएको छैन भनेर भन्नुभएको छ भन्दा होइन होइन यहाँ त ल्याउनुपर्छ भन्नुभयो गुरुआमा गुरुबाबाले। भनेपछि अनि होइन ऊ आउनै मान्दैन भनेपछि अनि त्यो टिकट क्यान्सल भयो। क्यान्सल भएपछि मलाई अझ बेलुकाखेरि मलाई चाहिँ फलफुलहरू केरा स्याउ प्रसाद हातमा हालिदिनु भयो, सिमरीको टिका दिनुभयो। अनि त्यस पछाडि त्यो लगेर खाऊ बुढाबुढीले, फेरि एक्लै नखानु नि, दुईवटा बुढाबुढीले बाँडेर खानु नि, फेरि मिलेर भन्नुभयो। हुन्छ गुरुबा हाम्रो बुढाबुढी मात्रै छौँ, मिलेर खान्छौँ भनेर त्यो खाएपछि त्यो खाएको 3 दिनपछि मेरो श्रीमान चाहिँ काममा गएको, थुर्र कामेर कामज्वरो आएर सिधा मलाई त ढल्ने जस्तो भयो, लड्ने जस्तो भयो, मलाई त सन्चो भएन, मलाई कहाँ लैजान्छस् लैजा भन्नुभयो। मैले कहाँ लैजाने हो र बाबा, त्यो रामगुरु निरौला भन्ने हुनुहुन्छ एकजना, उहाँ मेरो टिकट पनि छ, त्यही टिकटमा चाहिँ तपाईँलाई पनि काम हुन्छ झारफुक गराउनु भनेर मैले लिएर आएको।
त्यसपछि लानुभयो तपाईँले आफ्नो
लगेपछि उहाँले यसो फुकफाक पनि पार्नुभयो। त्यो फुकेपछि त झन् मेरो श्रीमानलाई, मलाई त बरु म बोल्न सक्ने पनि भएँ बाबु है, पछि आएर मेरो होस पनि खुल्यो। मेरो श्रीमानको त झन् बोल्नै नसक्ने त्यस्तो गाह्रो अवस्था भयो। फेरि लग्छु, फेरि उपचार गर्छु, फेरि गाह्रो अवस्था। अनि फेरि
होइन, अब तपाईँको श्रीमानलाई एकचोटि लैजाँदा अथवा दुईचोटि लैजाँदा अनि झन् गाह्रो साह्रो तपाईँ आफैलाई पनि निको नहुँदाखेरि तपाईँले अरू अन्यत्र बाटो चाहिँ किन रोज्नु भएन? जस्तो त्यति धेरै हस्पिटलहरू अस्पतालहरू यो विज्ञानको प्रविधिमा छ,
हजुर त्यतातिर ध्यानै गएन। अब उपचार गर्न लागेको ठाउँमा एकछिन फेरि गुरुबाले भन्नुभएको थियो नि, मैले उपचार गरेपछि एकदम गाह्रो हुन्छ है, नआत्तिनु भन्नुभएको थियो। अनि त्यस्तो भनेपछि गुरुबा मलाई त गाह्रो भयो हिजो बेलुका, भने त्यस्तै गाह्रो हुन्छ तिमीलाई निको हुनलाई हो भन्नुभयो। अनि झन् उपचार गर्नुहुन्छ झन् गाह्रो भयो, झन् उपचार गर्नुहुन्छ झन् गाह्रो भयो। त्यस्तै गर्दा गर्दै मलाई 1 वर्षसम्म झुलाउनु भयो। म गएको गएँ, उहाँले चाहिँ बस भन्नुहुन्थ्यो, बस्थेँ है। अनि सामान यो चाहिन्छ त्यो चाहिन्छ भन्नुभयो, जुटाइदिन्थेँ उहाँले भनेअनुसारको सामान।
राम गुरुको शरणमा पर्नु भएको चाहिँ कति भयो?
अहिले शरणमा परेको त उहाँलाई 1 वर्षसम्म म शरणमा परेँ। उहाँको बुढाबुढी दुवैजनासँग राम्रो सम्बन्ध राख्नु भएको थियो, उहाँले पनि मैले पनि राम्रो सम्बन्ध राखेको थिएँ। अनि त्यति गर्दा गर्दै बिचमा त त्यस्तो हुँदै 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 गयो। उहाँले जुन जुन भन्नुभएको थियो कुराहरू त्यही त्यही हुँदै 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 गयो। अनि फेरि बुढाबुढीलाई जब त्यो मलाई शङ्का लाग्यो कि श्रीमान श्रीमतीलाई सँगै राखेर दान पुण्य गर्नुपर्छ भनेर 3000 3200 को दान गराउनु भयो दुईटा बुढाबुढीलाई है, छुट्टै छुट्टै सामान जुटाएर त्यति गराउँदाखेरि अनि त्यस पछाडि औँठी बुटी पनि श्रीमानलाई दिनुभयो, मलाई पनि दिनुभयो। फेरि टाइम टाइममा आउनु नै फेरि भनेर दुईजना भएर भन्नुभयो, हुन्छ गुरुबा आउँछौँ भोलिदेखि, हुन्छ एक्लै एक्लै आए पनि हुन्छ भन्नुभयो। फेरि गुरुबाले एक्लै एक्लै गएपछि म ऊ गएको थाहा भएन, म गएको उसलाई थाहा भएन। अनि त्यस्तो गर्दा गर्दै हामी चाहिँ लामो समयसम्म, म चाहिँ लामो समयसम्म गएँ। मेरो श्रीमानलाई चाहिँ मैले 3 चोटि चाहिँ लगेको हो।
आफैले तिनचोटि लानुभयो, त्यसपछि चाहिँ एक्ला एक्लै जानुभयो,
त्यस पछाडि एक्लै एक्लै ऊ गएको मलाई थाहा छैन, म गएको उसलाई थाहा छैन।
त्यसपछि के भयो, के भन्नुभयो? तपाईँहरूको समस्याको समाधान भयो?
समाधान भएन। अनि एकदम समाधान नहुँदै झन् जटिल जटिल हुँदै गएपछि औँठी बुटी फेरि साट्नुपर्छ भन्ने कुरो आयो। औँठी बुटी त मेरो त साट्नु पर्ने थिएन, मेरो बुढोको चाहिँ औँठी चाहिँ फुटेको थियो। अनि औँठी फुट्यो भने राम्रो हुँदैन, अनि औँठी लगाउनुपर्छ अर्को भन्नुभएको थियो। मेरो बुढोको औँठी फुट्यो, औँठी फुटेर फेरि सार्दाखेरि 100 रुपियाँ लाग्छ, अनि त्यतिकै साट्न हुँदैन भने गुरुआमाले भन्नुभएको थियो भने बाबा 100 रुपियाँ दिएर औँठी साट्नुला, त्यो औँठी त्यतिकै लाउन हुँदैन रे भनेर मैले मेरो बुढालाई भनेको थिएँ। मेरो बुढा फेरि साथीसँग आउनु भएको रहेछ, अनि औँठी अर्को लगाएर आएँ भन्नुभयो। अनि ठिक छ औँठी लगाउनु भयो त के भयो त, अब नफाल्नुला भने। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै गुरुले चाहिँ त धेरै उचाल्ने खसाल्ने उचाल्ने खसाल्ने कुरा गर्न थालेपछि मैले कस्तो भने सँगै म बसाल्ने है।
कस्तो उचाल्ने खसाल्ने भन्नाले कस्तो?
अनि दान पुण्य गराउँदाखेरि यस्तासँग सन्तान हुँदैनन्, 16 वर्ष तरुण ल्याए जस्तो नै त्यस्तै हुन्छ रोशन भन्नुभयो। अनि यस्तालाई मैले सन्तान दिन्न के र, अनि कसै कसैले अमन पर्या श्रीमती छन् भने कसै कसैले त चनामा विष हालेर पनि मारे हुन्छन् यस्तालाई भनेर भन्नुभयो उहाँले।
भनेपछि यताको कुरा उता, उताको कुरा उता, रामगुरुले।
उताको कुरा उता। अनि पछि मेरो बुढाले चाहिँ के भन्नुभयो भनेपछि त्यो रामगुरुकोमा मलाई तँ गएर मलाई के भन्थिस् तैँले, अनि मलाई खुब लोग्ने छुटाउन लग्ने भए कि तैँले भनेर भने। मैले लोग्ने छुटाउन गएको होइन, यो गुरुबाले किन यस्तो भन्यो भने किन भट्काउन लाग्यो होला मेरो श्रीमानलाई भनेर मलाई भित्र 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 मलाई एकदम ऊ डहा भएर आयो है। अनि किन यस्तो भन्छ होला भनेर म गएको बेला मेरो बुढालाई त्यस्तो कुरा लाउनेले म गएको बेला पनि त्यस्तै कुरा गर्ने गर्दाखेरि मैले त त्यसको कुरै सुनिनँ है। मेरो श्रीमानलाई चाहिँ त्यस्तो भट्काउने कुरा चाहिँ उसले विश्वास गर्ने भएको हुनाले उसले चाहिँ त्यस्तो कुरा गरेको रहेछ गुरुले।
कालान्तरमा तपाईँ र तपाईँको श्रीमानसँग तपाईँको त्यो छुट्टी होइन, यसमा चाहिँ कसको दोष, के भएर
हजुर, अब छुट्टियो, त्यही ठाउँबाट नै छुट्टियो। उहाँले धेरै टेक्निक सिकाउनु भयो है। अब त्यही भन्नुभयो कि अब तपाईँ तिमीहरू दुइटा अनि को सम्बन्ध अब यस्तासँग सन्तान हुँदैनन्, यस्ता सन्तान दिन के र 16 वर्ष तनु ल्याए जस्तो नै त्यस्तै हुन्छ रोशन भनेपछि उसको मन त्यसै भड्किहाल्यो। अनि हेर्न नहुने भयो।
तपाईँले सम्झाउन सक्नु भएन आफ्नो श्रीमानलाई?
अनि सम्झाएको गुरुले यस्तो यस्तो भनेको चाहिँ यस्तोसम्म गरिरहेछ भने। अनि गुरुले फेरि चामल पनि फुकेर खाना दिनुभएको थियो। चामल फुकेर लैजाऊ, तिम्रो श्रीमान आयो भने खाना दिनु भनेर 3 महिना हराएको श्रीमान आएपछि रातो भात हुन्छ फेरि नडराउनु फेरि भनेर भन्नुभएको थियो। अनि रातो भात भयो, अछिता मिसिया जस्तो चामलको भात भयो, दुइटैले खाइयो। खाएपछि उसले पटक्कै हेर्न छोड्यो, मलाई फर्केर हेरेन, मेरो कुरै नसुन्ने भयो, झन् टाढा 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 टाढिँदै गयो।
भनेपछि गुरुको मन्त्र तन्त्रले नै तपाईँको श्रीमान तपाईँबाट टाढिनेको भन्नुहुन्छ।
हजुर, अब त्यही भयो होला। अब मेरो अगाडि त त्यस्तो कुरा गर्नुभयो भने चाहिँ उहाँले चाहिँ भित्रभित्र चाहिँ के के गर्नुभयो भन्ने कुरा अब उहाँले नै अब केही न केही निष्कर्षमा निस्क्यो भने थाहा होला।
अनि जस्तो तपाईँले आफ्नो श्रीमानलाई सम्झाउन सक्नु भएन अथवा यस्तो हामीले यस्तो होइन यस्तो भन्नुभयो भनेर पछि त्यो आफूले पनि त्यो सम्झाउन यताउति गर्नु भन्नु भएन?
हजुर, मैले भन्दाखेरि मैले त्यो यस्तो यस्तो कुरा भन्नुभएको रहेछ मलाई पछि मेरो श्रीमानले मलाई केही उसले तिनीहरूले भनेका कुरा यस्तो यस्तो गएर भन्ने तैँले भनेर भने, मैले त्यस्तो भनेको छैन बाबा, कस्ता आउने यस्ता भट्काउन खोज्ने यिनीहरूले भने नभने भए तिनीहरूले कहाँबाट भने, कहाँबाट थाहा पाए भनेर भन्नुभयो उहाँले। मैले त्यस्तो केही भनेको होइन, झन् किन बाँड्ने उचाल्ने कुरा गर्छन्, भट्काउने कुरा गर्छन् भन्ने मलाई लाग्यो। अनि दुईजना गइराखेका छौँ है त्यो आश्रममा। गुरुआमाले त सीतालाई त रोशन मुस्कल दिए नि पुग्छ नि, सीतालाई त मिस्कल दिए पनि पुग्छ अनि भनेर भन्ने मस्किने अनि गर्ने गरेको थिएँ। तिनी दुइटै बुढाबुढीले।
अहिले श्रीमानसँग बिछोड भएको चाहिँ कति भयो?
बिछोड भएको 4 वर्ष भयो।
4 वर्षै भइसक्यो। भनेपछि यसमा राम बाबाको मात्रै गल्ती हो कि तपाईँको पनि गल्ती, के भन्नुहुन्छ?
यसमा अब खास भन्नुपर्दा हजुर, खास भन्नुपर्दा म अब आफ्नो उपचारको लागि जहाँ पनि अब कतै डाक्टरकोमा पनि गइन्छ, यस्तो गुरुको भन्दा अगाडि पनि कुनै समयमा म गएको थिएँ होइन।
अथवा श्रीमानको गल्ती?
तर यस्तो यो गुरुले जस्तो पीडित मलाई कसैले बनाएको पनि थिएन। मेरो बिहे भएपछि त गएँ नि, एकजना दक्षिण ढोका बाबा हुनुहुन्छ, उहाँकोमा जाँदाखेरि उहाँले केही पनि गर्नुभएको थिएन, राम्रोसँग उपचार गर्नुभएको थियो, पठाइदिनु भएको थियो मेरो श्रीमानलाई। जब रामगुरुको आश्रममा गएँ त्यहाँबाट नराम्रो हुँदै गयो।
राम गुरुको आश्रम कुन ठाउँमा भन्नुभयो?
बाफल, काठमाडौँ बाफलमा।
काठमाडौँ बाफलमा हुनुहुन्छ।
हजुर हजुर,
अनि तपाईँ त्यहाँ पुगिसके पछाडि तपाईँको समस्या समाधान भएन, उल्टो तपाईँको श्रीमानसँग पनि बिछोड भयो। त्यसपछि तपाईँले अरू कानुनी प्रक्रियाहरू अरू केही अपनाउनु भएन, जस्तो केही राम गुरुको विरुद्धमा केही भन्नु गर्नु भएन?
मैले अपनाउनु त धेरै कुराहरू अपनाएको थिएँ, तर तपाईँहरूले चाहिँ अब सम्बन्धित निकायमा जानुपर्छ अनि भनेर भन्नुभयो। अब यो सम्बन्धित निकायमा जानलाई त सबैजना जम्मा हुनु पर्यो, श्रीमानै मेरो उसमा छैन होइन, सम्पर्कविहीन छ।
अनि तपाईँ आफै एक्लैले चाहिँ पहल गर्नुभयो कि भएन?
एक्लैले पनि पहल गरे अनि भन्नुभयो कि उहाँले तिम्रो श्रीमान कहाँ बस्छ के गर्छ तिमी आफै खोजेर पत्ता लगाऊ अनि हामीलाई फोन गर, हामी आउँछौँ भन्नुभएको थियो पुलिस प्रशासनमा पनि।
त्यसपछि तपाईँले जानु भएन?
अब खोजेर कहाँ खोज्नु है, खोजेर अब कता खोज्नु, सम्पर्क विहीन छ, ऊ मैले कसरी एक्लै महिलाले खोज्ने, मलाई गाह्रो भयो नि।
तपाईँको विवाह भएको कति समयपछि, कति वर्षपछि श्रीमानसँग छुट्टिएको?
विवाह भएको 3 वर्षमा,
विवाह भएको 3 वर्षमै छुट्टियो। त्यहाँभन्दा अगाडि चाहिँ राम्रो थियो सम्बन्ध?
त्यहाँभन्दा अगाडि राम्रै थियो।
भनेपछि कति वर्षको उमेरमा विवाह गर्नुभयो?
म त एकल महिला हो, मलाई माघी विवाह गर्नुभएको 70 सालमा।
70 सालमा उहाँले विवाह गर्नुभएको। त्यहाँभन्दा अगाडि हजुर चाहिँ एकल महिला भन्नुभयो?
एकल महिला हो।
एकल महिला हुनुहुन्थ्यो। भनेपछि उहाँको पनि पहिला अर्को श्रीमती हुनुहुन्थ्यो।
हजुर, उहाँको अर्को श्रीमती हुनुहुन्थ्यो, तर उहाँको चाहिँ अन्तै पहिलो जानुभएको थियो, बिहे भइसकेको थियो, बच्चा पाइसक्नु भएको छ। अनि मलाई चाहिँ उहाँ चाहिँ म पीडित मान्छे हो।
अनि तपाईँ एकल महिला 70 सालमा के देखेर के आधारमा होइन, तपाईँ अब एकल महिला यतिन्जेल त आफ्नो जिन्दगी एकल तरिकाले गुजारिराख्नु भएको थियो भने के देखेर के आधारमा चाहिँ तपाईँले उहाँसँग विवाह गर्नुभयो?
उहाँसँग अब आउँदाखेरि मलाई कुरा राख्न आउँदाखेरि अनि तपाईँ पनि दुःख पाउनु भएको रहेछ, अनि मेरो भाइ पनि दुःख पाएको छ, बुहारी छैनन्, अर्कोसँग पहिलो गइन्, दुईवटा छोरा छन्, 12-13 वर्षका बच्चा छन्, तिनी टुहुरा हुने भए, अनि सम्पत्ति छ, त्यो स्याहार्ने मान्छे छैन भनेर हामीले त यस्तै परिपक्व मान्छे चाहिएको थियो, व्यवहारिक मान्छे चाहिएको थियो भनेर अनि जेठा जुदाई आउनु भएको थियो। उहाँले भनेर मलाई माघी विवाह गरेर उहाँले नै
जब तपाईँको श्रीमानसँग छुटिसके पछाडि तपाईँ फेरि राम बाबाकोमा पुग्नुभयो?
श्रीमानसँग छुटिसकेपछि म पुगेँ। पुगेपछि गुरुबा किन यस्तो यस्तो भयो त यहीँबाट भन्छन्, मैले अरू ठाउँमा पनि गएँ हेराउन जाँदाखेरि यस्तो यस्तो त्यही ठाउँबाट भएको हो, त्यो गुरुले यस्तो यस्तो गरेछ भनेर भन्छन् धेरै ठाउँमा भनेर भन्दाखेरि उहाँले चाहिँ ऊ गर्नु भएन। त्यो मान्छे पछि मोहनी लगाएको छ अरे भन्छन् गुरुबा त्यो केटीलाई त भने, जसले मोहनी लगायो त्यो मान्छेले लाई छुटाउन पठाउने भन्छन् अरूले पनि भनेर भन्दाखेरि अनि मैले त होइन, मैले त मोहनी लगाएको होइन नानी, तर मैले मोहनी छुटाउँदिनँ, छुटाउन मलाई ठुलो पाप हुन्छ भन्ने। कहिले फेरि मैले एकचोटि राम्रो गरिदिएपछि अर्कोचोटि नराम्रो गर्न मिल्दैन नि सीता, अनि एकचोटि उनीहरूको लोग्ने स्वास्नीलाई उनीहरूलाई छुटाउनु र तिमीलाई छुटाउनु बराबरी हो के, तिमी पनि सोझी छौ, तिमीलाई पनि दुःख पायो, मेरो पनि एकजना बहिनी छ, मेरी बहिनी पनि सोझी छ, मेरो बहिनी पनि यस्तै तिम्रो यस्तै दुःख पाइछ भन्नुभयो के उहाँले, गुरुले त्यसो भन्नुभयो।
आजभोलि गुरुसँग तपाईँको सम्पर्क हुन्छ कि हुँदैन?
सम्पर्क त मैले गरेँ, हिजो पनि गरेँ है। अनि किन यस्तो गर्नु, मैले कति 72 सालदेखि तपाईँहरूलाई सम्बोधन गरेँ गुरुबा, तपाईँहरूलाई मैले कति गरिराखेको छु, पहल गरिराखेको छु, अझै पनि तपाईँले सुधार्नुहोस् काम जो हुनुभयो भनेर तपाईँले किन कानमा तेल हाल्नु, किन सुन्नुहुन्न, किन यस्तो गर्नुभयो भने त्यस्तो होइन। अनि अब उसले अर्को लगेर गयो, त्यस्ता त दुनियाँ घटना छन्, तिम्रो मात्रै भएको हो र बिग्रिएको, तिम्रो मात्रै घरबार बिग्रिएको छ, यहाँ त कैयौँको घरबार बिग्रिएको छ भन्नुभयो। कैयौँको घरबार बिग्रिएको छ, त्यो त्यस्तै तरिकाले बिग्रिएको होला। म यस्तो मान्छेलाई अनि म कतै दायाँ बायाँ जाने मान्छे पनि होइन, अरू जस्तो होइन, तपाईँले यति भन्दा भन्दै म तिमी के छेउ त भनेर मलाई बाचा गराउनु भएको थियो तपाईँले। अनि भन त्यो सङ्कल्प गर्दाखेरि त्यो बाचा, अनि मैले के गर्ने गुरुबा, म त उसकै सत्तामा बस्छु भनेर मलाई चाहिँ बाचा पनि तपाईँले गराउनु भयो। बाचा गराएपछि त तपाईँले निक राम्रो गर्नुहुन्छ होला, यो कतै जाने रहन्छ भनेर भनेको त
लगभग तपाईँको खर्च चाहिँ कति भयो भन्नुहोस् त?
खर्च त अब उहाँले
राम गुरुसँगको खर्च चाहिँ 40-50 हजार उहाँसँग।
40-50 हजार जति।
त्यहाँभन्दा अगाडि पनि अरू गुरुहरूकोमा धाउनु भएको थियो, जानुभएको थियो?
त्योभन्दा अगाडि त कसैसँग गएको थिएन। एकजना दक्षिण ढोकाको गुरु हुनुहुन्थ्यो, उहाँलाई मेरो श्रीमानलाई सन्चो नभएर उहाँ पठाएको थिएँ, उहाँले फुकफाक पारेपछि सन्चो भएर आउनुभएको थियो, त्यति हो, म कहीँ गएको पनि थिएन। फर्स्ट टाइम।
अहिले चाहिँ तपाईँलाई के के समस्या परिरहेछ, के भइरहेछ, के को अभाव जस्तो लाग्छ?
अहिलेको अभाव त अब त्यही हो, मेरो समस्या समाधान गर्नु पर्यो, कसरी मेरो यस्तो जिन्दगीमाथि खेलवाड किन भयो।
के पहिला भन्नुहोस् त, हजुरको समस्या चाहिँ के के हो?
समस्या अब त्यही हो, अब बिछोड भयो है, अरूको अदालतबाट बिछोड हुन्छ नि, हाम्रो सम्बन्ध विषय त्यहीँबाट भयो, त्यहीँबाट लाखापाखा लगाइदिने ओर्ने कुराहरू गर्दाखेरि मलाई चाहिँ त्यहीँबाट मलाई आशंका धेरै लाग्यो र उहाँहरूले चाहिँ देख्ने दर्शकलाई पनि थाहा छ मेरो यो घटना त्यहीँबाट घटेको हो। मैले जानकारी पाइसकेको थिएँ, अरूले झन् प्रत्यक्ष देख्नु भएको रहेछ।
अब चाहिँ तपाईँको माग चाहिँ के छ?
मैले माग चाहिँ यही सत्य तथ्य छुट्याइदिने,
सत्य तथ्य कसले छुट्याउने त, के भन्नु?
सत्य तथ्य सबैजनालाई जुटाएर कसको गल्ती छ, त्यो केटीलाई तेरी दिदीले फसाएको हो भने उसले पनि त्यही गुरुले फसाएको अझ मलाई भन्छस् भन्ने गरागर गर्दाखेरि अनि गुरुले भन्छ तेरी दिदीले केटी खोज्यो, तिम्रो बुढो जहाँ छ त्यहीँ छ तेरी दिदी भन्ने, होइन मैले होइन त्यही गुरुले फसाएको, तेरो गुरुले उहाँ 1.5 लाख रुपियाँ घुस खान्छ तेरो लोग्नेबाट, अझ मलाई भन्छस् भनेर मेरो दिदीले कराउने।
ए तपाईँलाई के लाग्छ त, कसको गल्ती जस्तो लाग्छ अथवा
अब यसमा गल्ती त अब राम गुरुले मजासँग गर्नुभएको छ होइन। अब त्यहाँ गुरुले फेरि तिम्रो दिदीले हो बिगारे भन्ने उसलाई भन्दाखेरि उसले उसलाई उसले उसलाई भनाभनी गर्छन्, यो समाधान कसरी हामीले छुट्याउने हो?
अब कसले चाहिँ छुट्याउँछ जस्तो लाग्छ त्यसो भए?
अब यसमा चाहिँ यही निकायमा गएर चाहिँ सबैलाई बोलाएर सत्य तथ्य छुट्याइदिने। कसको उहाँ राम गुरुले चाहिँ बोलाउनुहुन्छ।
तपाईँलाई बोलाइसके पछाडि केही त आधार त होला नि त, जस्तो केही आधार, के आधारमा चाहिँ?
हजुर, उहाँको आधारमा त अब उहाँले चाहिँ श्रीमती अब लोग्ने स्वास्नीसँगै गएकोलाई त्यस्तो त्यस्तो कुरा लाउने, आक्षेप लाउने है। अनि त्यहाँ घरबार पनि घरको उठीबास पनि ल्याइदिने पनि त्यहीँबाट भयो। अनि विभिन्न किसिमका मान्छेहरू हालिदिने त्यही गुरुबाट भयो। अनि त्यस्तो त्यस्तो केस चाहिँ भयो कि
तपाईँसँग त्यस्तो सबुत, त्यस्तो प्रमाणहरू छ?
प्रमाणहरू मेरो श्रीमानले सबै च्यातेर फालिदियो,
श्रीमानले च्यातेर फालिसकेपछि अब कसरी चाहिँ समस्याको समाधान हुन्छ त?
अरू अरू केही प्रमाण दाइसँग छन्, ए पत्रकार दाइसँग छ।
दाइ भन्नालेको ए पत्रकार दाइसँग। उहाँलाई कसरी भेट्नुभयो तपाईँले?
उहाँलाई म त्यो गुरुकोमा जाँदाखेरि उहाँ त्यही गुरुकोमा उहाँ बस्नुहुन्थ्यो, त्यहीँ बसेर उहाँ 42 महिनासम्म काम गर्नु भएको गुरु।
उहाँलाई बोलाउन मिल्छ? उहाँको नाम के हो?
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। मलाई ल्याउने
एकचोटि बोलाउनुहोस् त उहाँलाई।
यिनी राम निरौलाका चाहिँ आश्रममा आउने जाने आउने जाने आउने जाने गरिन्। म त्यो आश्रममा म पनि त्यहाँ आउने जाने गर्थेँ। त्यो आश्रममा मैले दुध दिन्थेँ होइन। यो सामाकोशीको घटना हो। सामाकोशीमा आउन जाँदाखेरि ऊ आउने जाने क्रममा चाहिँ उनी आउने जाने, उनका श्रीमान आउने जाने होइन। श्रीमानलाई राम गुरुले एउटा कुरा गर्दा रहेछन्, उनलाई एउटा आश्वासन दिने, उनलाई एउटा आश्वासन दिने होइन। अब यो कुरा मलाई केही पनि थाहा थिएन।
कसरी थाहा पाउनुभयो कालन?
मैले कसरी थाहा पाएँ भने यिनीहरूको के के भयो कसो भयो आउने जाने मैले प्रत्यक्षदर्शी म हुँ। त्यहाँ म 14-15 महिना कति बसेँ होइन, बसेको पनि हो, त्यहाँको रेखदेख गरेको पनि हो, त्यहाँको भाँडा माझेको पनि हो। मैले नमाझे होइन, किनकि कर्म गर्न घुस नि हुन्छ, चोरेर खानु हुँदैन।
अब उहाँ चाहिँ होइन, उहाँ चाहिँ न्यायको खोजीमा भौतारिरहनु भएको छ, तपाईँहरूको पनि चरणमा पर्नु भएको छ होइन, शरणमा पर्नु भएको छ।
र अब त्यो भएपछि
कसरी उहाँलाई न्याय दिलाउन सक्नुहुन्छ जबकि उहाँसँग सबुत प्रमाणहरू पनि अहिले त्यति छैन होइन? तपाईँहरूले प्रेस मिट पनि गरिसक्नु भएको छ। अब के छ त, उहाँलाई साँच्चै नै न्याय दिलाउन सकिएला?
अब म धेरै कुरा गर्न चाहदिनँ। सत्यको जित अवश्य हुन्छ। राम निरौलाले उनलाई त्यो आश्रममा जति दिएका थिए आश्वासन, अब छोरी जन्माइदिन्छु छोरा जन्माइदिन्छु के के भने कसो भने त्यो म जान्दिनँ। तर राम गुरुकै हातबाट ऊ दुईजना राम र चाहिँ रोशनको चाहिँ विवाह उनकै कारणले उनीले जोडिदिएको कुरा हो। उनीले भगाएको अवस्थामा, भगायो भनेर चाहिँ रोही कराएको गरेको अवस्थामा मलाई कुनै अर्को व्यक्तिले चाहिँ मलाई माछा पोखरीमा जानकारी दिएपछि यिनको उद्धारको निमित्त मैले लगिदिएँ, कोटेश्वर एउटा बाबा कहाँ लगिदिया हो। अब अहिले पनि राम बाबाले ए यति खायो उति खायो मेरो बदनाम गरे, सीतालाई बोकेर हिँडे, त्यो पापीले यस्तो गरे भन्ने कुरा छ। म पाप गर्दिनँ, पाप गर्नेलाई छोड्दिनँ।
अब सुन्नुहोस्, समस्याको यो पारिवारिक खुसी उहाँको जुन श्रीमानसँग छुट्टिनु भएको छ त्यो परिवारको खुसी फिर्त्याउनलाई अथवा उहाँले जति पनि खर्च गर्नु भएको छ, रामगुरुले जति ठग्नु भएको छ उहाँलाई, त्यो ठगीको सबै कुराहरू ल्याउनका निमित्त चाहिँ तपाईँहरूले के पहल गरिदिनु भएको छ?
र समाजको न्यायदेखि राष्ट्रको न्यायको लागि लडेको मान्छे, त्यो कारण राम गुरुले सीता थापालाई रोशन थापा भेटाइदिनु पर्यो। हिजो के कति रकम लिया छ त्यो फिर्ता गरिदिनु पर्यो।
हो, त्यसको लागि चाहिँ के छ प्रमाण चाहिँ के छ भन्ने कुरो हो।
अनि यसको प्रमाण त अब सीतालाई हरेक कुरा दिया, सीता कहिले सीताले च्यातिने, कहिले त्यहाँ गएपछि च्यातिने, कहिले के गरिदिने, औँठी थियो रे, बुटी थियो रे, के के थियो रे, यी सबै प्रमाण गए तापनि रोशनलाई मैले 1.5 वर्ष लगाएर चाहिँ पौडी
बिना प्रमाण उहाँलाई न्याय दिलाउन सकिएला त? अब
बिना प्रमाण होइन, म ती प्रत्यक्षदर्शी छु। मसित गरेका कुराहरू फाइल टेक नभए पनि, भोइस रेकर्ड नभए पनि म सँगसँगै सीता जस्ता पात्र अरू पनि छन्, खायो गयो मेरो बदनाम गर भनेर उनले मलाई उडाएका छन्। मैले कसैको केही खाएको छैन। र मैले दीपक अहिले सुनकाण्डमा जेल परेको अवस्था छ, उसैकोमा चाहिँ औँठी पुटी दिने मान्छे र दीपकले गरेको चाहिँ कतुत देखिसकेका छ, रामगुरुले गरेका कतुत पनि देखिनेछ।
अब कसरी पहल गरिदिनुहुन्छ त भन्नु?
यो पहल कदमै राष्ट्र बचाउ महाअभियानले नै गर्छ, के अरे न्याय दिलाइदिनुपर्छ। यदि दिएनन् भनेदेखि त्यसको हामी प्रतिवाद अवश्य नै गर्छौँ र यिनलाई न्याय दिलाएर छाड्छौँ।
कसरी गर्नुहुन्छ त्यो प्रतिवाद पनि थोरै भनिदिनुहोस् न, के के आधार?
अब राम गुरुले जुन सीतालाई र सीतासित र चाहिँ रोशनसित गरेको नाटक मन्थनको दृश्य छ। अब
तपाईँहरूसँग छ त्यो कैद भएको छ दृश्य?
हामी क्यामेरा बोकेर हिँड्ने मान्छे नि, एउटा साधारण मोबाइल बोकेर हिँड्न नसक्ने मान्छे क्यामेरा कैद गरेको छैन। क्यामेरा कैद नगरे पनि ती पात्रहरू अरू पात्र पनि छन्, ती अरू पात्र जुटाउन सकिन्छ, त्यसले आधार बनाउँछ। अब अन्य अत्याचार गरेर रामलाई पनि बोलिँदैन, श्यामलाई पनि बोलिँदैन, गीतालाई पनि बोलिँदैन। अन्यायको विरुद्ध लड्ने एउटा चाहिँ योद्धाले सही तरिकाबाट बोल्छ। यदि सही तरिकाबाट बोलेन भने त्यही आफै गुमुजमा पर्छ र समाजले त्यसलाई घृणा गर्छ। समाजमा घृणा हुने काम म गर्दिनँ। म भगवानको भक्त भनेर म आफू भक्त भन्दै हिँडेको छु।
तपाईँ अब उहाँको चरण कमलमा परिसक्नु भएको छ एउटा अभियन्ताहरूको होइन, जस्तो तपाईँलाई न्याय दिलाउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले सक्नुहुन्छ नै सकिन्छ पनि होइन। अब गुरुले अभियानले चाहिँ अब गर्नै सक्नुपर्छ, अभियानको आशा छ हामीलाई।
अभियानले सक्छ कि सक्दैन प्रश्न गर्नु।
अनि गुरुले चाहिँ 3 महिना फरार गराएपछि उहाँले चाहिँ मैले फोन गर्दाखेरि कहाँ छ के छ मेरो बुढो भन्दा तिम्रो बुढो तिम्रो पैसाले मोज गरिरहेको छ सीता, अनि तिमी अहिले रोएर के हेर्छौ भनेर त्यो गुरुले भन्ने किन? अनि त्यसो भन्ने, अनि उसको पनि जिन्दगी हो, उसले होस् न त सीता अलिकति मोज गर्नुहोस् न त रोशनले पनि भनेर गुरुआमाले भन्ने कारण के हो? अनि तिम्रो त कुनै प्रमाण छैन सीता, हामी धामी झाँक्रीको त कुनै केस लाग्दैन, तिमीले के प्रमाणले हामीलाई के आधारले हामीलाई समाउँछ र अब तिम्रो त कुनै ठाउँ छैन समाउने भनेर त्यो गुरुले भन्ने कारण के हो? त्यो पनि मोबाइल गरे अनुसार, मोबाइलको रेकर्ड अनुसार भेटिन्छ होला सायद।
अब जब तपाईँलाई त्यहाँ उपचार गर्न गइसके पछाडि ज्योतिषीय परामर्शबाट अरू अरू उपचारबाट तपाईँलाई उपचार नभइसकेपछि फेरि तपाईँ त्यहीँ बारम्बार त्यहाँ जानुको कारण चाहिँ के देखेर जानुभएको थियो तपाईँ त्यहाँ?
बारम्बार त अब उहाँले चाहिँ सन्चो नहुँदासम्म आउनुपर्छ भन्ने 1 वर्षसम्म नि मलाई धाको धाइ गराउनु भयो उहाँले।
एक वर्षसम्ममा नि केही नभइसकेपछि त्यसपछि चाहिँ अरूतिर जानुपर्छ, उहाँले मलाई फसाउनै खोजेको, ठग्नै खोजेको, त्यो केही स्वार्थपूर्तिका निमित्त गर्न खोजेको भन्ने तपाईँको मनमा सोच आएन?
उहाँले त अब त्यो सोच आएन, किन आएन भनेपछि मलाई बोल्न नसक्ने भएको थिएँ म लाटो कसेर जस्तो भएको थिएँ, एका कुनामा बस्ने, उहाँले भनेको कुराहरू सुन्ने।
त्यो चाहिँ के कारणले बोल्न नसक्ने तपाईँ भन्नु त? गुरुको यातना त्यो कारणले हो
अब खै के कारण हो बोल्नै नसक्ने? उहाँले अब मेरो मुख हेर्ने कुराहरू हरेक थरी कुरा गर्ने गर्नुभएको थियो।
कि तन्त्र मन्त्रले पनि त्यस्तो हुन्छ, तपाईँलाई के लाग्छ?
खै अब त्यसले हुन्छ कि केले हुन्छ, अब त्यस्तो आश्वासन देखेर गराएर विश्वास दिलाएर विश्वासघात लास्टमा पार्ने, यहाँ त सन्चो नहुँदासम्म आउनुपर्छ, टाइम टाइममा आउनुपर्छ भनेर आफ्नो फोटोको यत्रो क्यालेन्डर दिनुभएको थियो। अरूलाई भनेर 200 रुपियाँ हो, 300 रुपियाँमा बेचिएको छ सीता, तिमीलाई भने 200 रुपियाँमा हो, अनि मेरो फोटो लैजाऊ र भगवान्को जहाँ पूजा गर्छौ नै भन्नुभयो, गर्छु गुरुबा भने भगवान्को ठाउँमा लगेर माथि फोटो टाँगे राखेँ है। अनि त्यो भगवान्को पूजा गर्दाखेरि मेरो फोटो हेरेर याद दिलाउनु फेरि भनेर भन्नुभएको थियो। त्यस्तै अब अगाडि देखिने ठाउँमा मेरो याद आउने तरिकाले तिमीले पूजा गर्नु भन्नुभएको थियो। ठ्याक्क भगवान्को अगाडि फोटो टाँगेपछि मलाई उहाँको आँखो ठ्याक्क नजर जान्थ्यो। त्यो गर्दाखेरि मलाई गुरुलाई चाहिँ कतिखेर भेटौँ, कतिखेर देख्यौँ, कतिखेर पैसा दिउँ दिउँ जस्तो लागिरह्यो।
हजुर हस्, होइन, सकेसम्म चाँडै होइन न्याय पाउनुहुनेछ। एकजना अभियन्ता पनि तपाईँको साथमा छ, लागिराख्नु भएको छ होइन। अन्त्यमा दर्शकहरू हेरिराख्नु भएको छ होइन, अथवा यतिखेर तपाईँको श्रीमानले पनि हेरिराख्नु भएको छ होला, राम गुरुले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ। तपाईँले बोलिसके पछाडि तपाईँलाई पक्कै चिन्नुहुन्छ, राम्रोसँग थाहा छ र तपाईँले भनेका कुराहरू उहाँले मजाले तपाईँलाई नोटिस गरेर हेरिराख्नु भएको छ। के भन्नुहुन्छ? राम गुरु पनि तपाईँलाई हेरिराख्नु भएको होला, तपाईँको श्रीमान पनि हेरिराख्नु भएको होला।
हजुर, अब म त हेर्नुहोस् होइन, अब हेर्नुहोस्, हेरेकै ठिक छ। उहाँहरूले चाहिँ अब केही न केही जानकारी पाउनुहुन्छ नि, अब यस्तो गर्न हुने रहन्छ, मैले पीडित महिलालाई रुवाएँ, दुःख दिएँ, मैले नगर्नु हुने थियो भने अलिकति चेत त खुल्छ होला अवश्य पनि। अब
उहाँको चेत मात्र खुल्ने कि तपाईँको माग पनि पुरा होस् भन्ने चाहनु?
मैले मेरो माग पनि पुरा होस् भन्न चाहन्छु, किनभने असत्य अन्याय कसैलाई गर्न हुँदैन। एउटा आश्वासन, झुटो आश्वासन दिएर विश्वास दिलाएर झुटो आश्वासन गर्ने, यस्ता मन्त्रहरू जप्ने, औँठी बुटी लगाएर ठग्ने, सुन जस्तो हुन्छ, जति पुरानो हुँदै जान्छ त्यति सुन जस्तो हुन्छ सीता, तिमीलाई राम्रो हुँदै जाँदै हुन्छ भन्ने, अनि मयुरको प्वाख र फलामको धातु दिने, भगवान्को ठाउँमा राख भनेर भन्ने, त्यो राखेपछि बुढाबुढीको फाटो पर्दैन कहिले नै भन्ने, अनि फेरि एउटा तत्त्व दिनुभयो खोलामा बगाउने बागमतीको भन्नुभयो।
यो पाटो छँदैछ। अब धेरै अरूले पनि हजुरलाई हेरिराख्नु भएको छ दर्शकहरूले। अब जसले आँखा चिम्लेर ज्योतिषमा पनि विश्वास गर्ने पनि कति धेरै हुन्छन् अहिलेको यो 21औँ शताब्दी 2 सहस्राब्दीको युगमा, जसले प्याथोथिक उपचारभन्दा होमियोप्याथिकदेखि लगाएर यो तान्त्रिक उपचारमा बढी विश्वास गर्नुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जसले ज्योतिषकोमा गएर मेरो समस्याको समाधान गर्छु भन्ने धेरै हुनुहुन्छ नि, के भन्नुहुन्छ उहाँ? समस्या तपाईँलाई परेको पीडा देखिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? ज्योतिषकोमा जानुहोस् भन्नुहुन्छ अथवा के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई त अब कोही पनि ज्योतिषकोमा नजानुस्, भगवान भरोसा गर्नुहोस्। मैले त भोगिसकेँ, अब मैले भोगेँ, अरूले पनि यस्तो भोग्न नपरोस् कसैलाई पनि। न यस्ता अन्धकारका शक्तिहरू मसान वीर मसान खेलाएर लट्ठ्याउने अनि एउटाको जिन्दगी बिगारे अर्काको जिन्दगी बसाल्ने अनि हरेक लालचना देखाएर यस्तासँग जिन्दगी चल्दैन भन्ने झुट्टा आश्वास दिने, श्रीमान श्रीमतीलाई बिछोड बनाउने अनि भाँड भैलो गर्ने यस्ता भट्काउने यिनी ज्योतिषहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ। सब सजग हुनुपर्छ। अब का दिन आउने दिनहरूमा सबैजना सजग हुनुपर्छ र यिनीहरूलाई छिटोभन्दा छिटो कानुनका दायरामा ल्याउनै पर्छ।
हजुर, हस्, यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर हजुर, यस्तो कालो कालो करतुत खेल्नेहरूलाई चाहिँ छोड्न हुँदैन, कदापि छोड्न हुँदैन।
अथवा यस्ता सीताहरू जुन तपाईँको शरणमा पर्नुहुन्छ, तपाईँ र तपाईँको अभियानले यस्ता सीताहरूलाई चाहिँ कसरी न्याय दिलाउँछ?
यो हामीले सीता गीता सरिताको कुरा होइन, दाजुभाइ दिदीबहिनी जो चण्डोलमा परेका छन्, राष्ट्र बचाऊ राष्ट्र जोगाऊ महाअभियानमा जोडिनुहोस्। पूर्वमा मेची भए पश्चिममा काली, नेपालका नेताहरू भए सबै जाली। नेतालाई मात्र दुःख दोष दिँदैन, नेता र कर्मचारी चाहिँ जोडिएर आज यो राष्ट्रघात भएको छ भनेदेखि त्यसका चाहिँ श्रेय पात्र सानसाना पात्र ज्योतिष पनि रहेछन् भन्ने कुरा प्रमाणित भयो। त्यो कारण
यदि प्रमाण आधारहरू नजुटेको खण्डमा होइन, सबुतहरू नपाएको खण्डमा तपाईँहरूले न्यायको निमित्त चाहिँ कसरी पहल गर्नुहुन्छ त?
यो ज्योतिष अखाडा खोल्नलाई सरकारले कुनै प्रमाणित चाहिँ केही ऊ छ, संविधानमा उल्लेखित छ? संविधान विपरीत काम गर्नेलाई चाहिँ किन चाहिँ सरकारले प्रश्रय दिन्छ? यो प्रश्न सरकारले हामीलाई दियोस् न चाहिँ, हामीले यो प्रमाण दिएको छ, हामीले यो प्रमाण दिएर चाहिँ उनीहरूलाई चाहिँ ठाउँ ठाउँमा बस्नु भनेर चाहिँ आदेश दिएको छ। राज्यलाई यदि ट्याक्स दिन्छन् भनेर चाहिँ त्यो सरकारले हामीलाई जवाफ दियोस् न, त्यो जवाफ हामी लिन चाहन्छौँ।
अनि बिना प्रमाण कसैलाई न्याय दिलाउन सकिएला त?
बिना प्रमाण भन्दा पनि उसले कति कुन दायरादेखि कुन दायरासम्म कतिपय मान्छे एउटा सीतालाई मात्रै होइन, विभिन्न व्यक्तिहरू त्यहाँ जोड जम्मा पार्दाखेरि विभिन्न व्यक्तिको चाहिँ।